नमस्कार।
युवाल नोआह हरारीको नयाँ किताब आउँदा सधैँ एउटा तरङ्ग आउँछ र यो पटक पनि त्यस्तै भएको छ।
उनको नयाँ किताब हो नेक्सस, ढुङ्गे युगदेखि एआईसम्मको सूचना सञ्जालको संक्षिप्त इतिहास। किताबको शीर्षकले नै यसको विशाल क्यानभासको संकेत दिन्छ। आज हामी यही किताबमा अलिक गहिरिएर छलफल गर्नेछौँ।
र किताबको सुरुवात नै एकदमै, भनौँ न, नाटकीय छ। हरारीले the सोर्सरर्स अप्रेन्टिस अर्थात् जादुगरको चेलाको पुरानो कथाबाट सुरु गर्छन्। एउटा चेलाले आफूले आधा मात्र सिकेको जादु प्रयोग गरेर कुचोलाई पानी बोक्न लगाउँछ, तर उसलाई त्यो कसरी रोक्ने थाहा हुँदैन। अन्ततः पानीले सबै डुबाउन थाल्छ। हरारीको चेतावनी स्पष्ट छ: आफूले पूर्ण रूपमा नियन्त्रण गर्न नसक्ने शक्तिलाई कहिल्यै नउक्साउनु।
र उनी भन्छन्, आर्टिफिसियल इन्टेलिजेन्ससँग हामी त्यही गरिरहेका छौँ। यो एउटा शक्तिशाली चेतावनी हो।
एकदम।
ल, त्यसो भए आज यही यात्रामा लागौँ। हरारीको तर्कको धागो समातेर सूचना के हो भन्नेदेखि लिएर कसरी कथा, लेखन र अहिले एआईले मानव समाजलाई बनायो र भत्कायो।
अनि यो सबैको हाम्रो लागि, विशेष गरी नेपालको सन्दर्भमा के अर्थ लाग्छ?
हो, ठ्याक्कै। अब यसलाई चिरफार गरेर हेरौँ न त।
सुरु गरौँ सबैभन्दा आधारभूत प्रश्नबाट, सूचना के हो? मलाई लाग्थ्यो सूचना भनेको तथ्य हो, वास्तविकताको ऐना हो।
धेरैको बुझाइ त्यही नै हुन्छ।
तर हरारीले सूचनाबारे हाम्रो यो सोझो बुझाइलाई चुनौती दिन्छन्, जसलाई उनले नाइभ भ्यू भनेका छन्।
एकदम। यो नाइभ भ्यू अनुसार जति धेरै सूचना भयो, उति धेरै सत्यको नजिक पुगिन्छ। तर हरारी भन्छन्, यो आधा मात्र सत्य हो। अनि यसको ठिक उल्टो अर्को दृष्टिकोण छ, जसलाई उनी पपुलिस्ट भ्यू भन्छन्। यसले भन्छ, सत्य भन्ने केही हुँदैन, सबै सूचना शक्ति हत्याउने हतियार मात्र हो। मेरो सत्य र तिम्रो सत्य हुन्छ, तर सत्य हुँदैन।
ओहो, यो पपुलिस्ट भ्यू त आजभोलि हाम्रो सामाजिक सञ्जालमा छरपष्ट देखिन्छ नि, होइन त? विशेष गरी राजनीति बहसमा।
हरेक पक्षले अर्कोलाई फेक न्युज फैलाएको आरोप लगाउँछ र मान्छेहरू आफूलाई मनपर्ने सूचना मात्रै विश्वास गर्छन्। सत्य के हो भन्ने कुरा त गौण बनिदिन्छ।
हो, तर यहाँनिर हरारीले एउटा यस्तो तेस्रो र शक्तिशाली विकल्प अघि सार्छन्, जसले सबै कुरा हेर्ने हाम्रो दृष्टिकोणै बदल्न सक्छ।
त्यो के हो?
उनी भन्छन्, सूचनाको मुख्य काम वास्तविकताको प्रतिनिधित्व गर्नु होइन, बरु चिजहरूलाई एक आपसमा जोड्नु हो। Connection is its primary function.
जोड्नु?
हो, यो एउटा सानो तर गहिरो भिन्नता हो। उनले डिएनएको उदाहरण दिन्छन्। डिएनएले जनावरको वर्णन गर्दैन, डिएनएले जनावरै बनाउँछ। त्यसै गरी सूचनाले समाजको वर्णन मात्र गर्दैन, समाज नै सिर्जना गर्छ।
वाउ, यो त साँच्चै सोच्न बाध्य बनाउने कुरा हो। मतलब सूचनाले नेटवर्क बनाउँछ। तर एकछिन है, यदि कथाहरू जस्तै कि धर्म वा राष्ट्रियता झुटो भए पनि तिनले मान्छेलाई जोड्छन् भने के हामी सबैले एउटा झुटलाई विश्वास गरिरहेका हौँ भन्न खोजिएको हो? के पैसा एउटा भ्रम मात्र हो?
यो एउटा उत्कृष्ट प्रश्न हो। हरारीले यसलाई झुट भन्दा पनि कार्यात्मक कथा अर्थात् फङ्सनल फिक्सन भन्न रुचाउँछन्।
Functional fiction.
हो, यो भ्रम होइन, किनभने यसले वास्तविक परिणाम दिन्छ। नेपाली रुपियाँको नोट आफैमा एउटा कागजको टुक्रा मात्र हो, तर जबसम्म हामी सबै, तपाईँ, म, पसले, ब्याङ्क, यसको मूल्यमा विश्वास गर्छौं, तबसम्म यसले सामान किन्न सक्छ, घर बनाउन सक्छ, जीवन चलाउन सक्छ। त्यसैले यो वास्तविक छ। यो हाम्रो सामूहिक विश्वासले बनाएको एउटा इन्टरसब्जेक्टिभ रियालिटी हो, अर्थात् अन्तर्व्यक्तिपरक वास्तविकता। पहाल जस्तो वस्तुगत रूपमा सत्य होइन, तर हाम्रो साझा विश्वासमा अडिएको सत्य।
यही इन्टरसब्जेक्टिभ रियालिटीको धागोले हामीलाई मानव इतिहासको पहिलो सूचना क्रान्तिमा पुर्याउँछ, कथाहरूको उदय।
सेपियन्समा पनि यो कुरा छ।
हो, हरारीको सेपियन्स किताब पढ्नेहरूलाई यो तर्क थाहा छ। उनी भन्छन्, होमो सेपियन्सले निएन्डरथल जस्ता अन्य मानव प्रजातिलाई जित्नुको कारण हाम्रो शारीरिक बल वा ठूलो दिमाग मात्र थिएन।
मुख्य कारण थियो हामी ठूलो सङ्ख्यामा लचिलो ढङ्गले सहकार्य गर्न सक्थ्यौं र त्यो सहकार्यको आधार थियो मिथक र कथाहरूमाथिको साझा विश्वास।
सहकार्य।
तपाईँ सयौं निएन्डरथललाई एकै ठाउँमा जम्मा गर्न सक्नुहुन्थ्यो होला, तर होमोसेपियन्सले कुल देवता, आत्मा वा कुनै साझा शत्रुको कथा बनाएर हजारौंलाई एकै ठाउँमा ल्याउन सक्थे।
अपरिचितहरूसँग मिलेर काम गर्न सिकाउने कथाहरू।
हो, यी कथाहरूले नै हामीलाई अपरिचितहरूसँग मिलेर काम गर्न सिकायो, जसले गर्दा गाउँ, सहर र साम्राज्यहरू बने।
अनि त्यसपछि आयो दोस्रो ठूलो क्रान्ति, लेखन। यसले त झन् सबै कुरा बदल्यो नि।
एकदम।
कथाहरू त मानव स्मरणमा सीमित थिए, तर लेखनले त्यो सीमा तोडिदियो।
बिल्कुल। लेखनको आविष्कार कर उठाउन र हिसाब किताब राख्नको लागि भएको थियो भन्ने कुरा कति रोचक छ, होइन?
हो त है।
तपाईँ एउटा साम्राज्यको लाखौं जनताको करको रेकर्ड दिमागमा राख्न सक्नुहुन्न, तर त्यसलाई माटोको ट्याब्लेट वा कागजमा लेखेर राख्न सक्नुहुन्छ। यसले विशाल कर्मचारी तन्त्र अर्थात् ब्युरोक्रेसीको जन्म दियो। अब राज्य भनेको राजाको इच्छा मात्र रहेन, नियम, कानून र प्रक्रियाहरूको एउटा जटिल सञ्जाल बन्यो।
साँच्चै भन्नुपर्दा कर्मचारी तन्त्रबारेको यो विश्लेषणले मलाई हाम्रो सरकारी कार्यालयमा काम फत्ते गराउन जाँदाको अनुभव याद दिलायो। त्यो प्रणाली व्यक्तिको कथा सुन्नको लागि बनेकै छैन।
छैन।
त्यो केवल कागज र प्रक्रिया बुझ्नको लागि बनेको छ। हरारी भन्छन् नि, हाम्रो दिमाग जैविक कथाहरू जस्तै प्रेम, घृणा, धोका बुझ्नको लागि बनेको छ, तर कर्मचारी तन्त्रको निर्जीव र जटिल तर्क बुझ्न गाह्रो हुन्छ।
सही हो।
त्यसैले त होला नेपालमा कुनै मन्त्रालयको जटिल नीतिगत असफलताले भन्दा व्यक्तिगत सम्बन्ध जोडिएको राजनीतिक स्क्यान्डलले धेरैको ध्यान तान्छ, चाहे त्यो नीतिगत असफलताले लाखौंलाई असर गरेको किन नहोस्।
एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। यही नै र किताबले सत्य र व्यवस्था, ट्रुथ एन्ड अर्डर बीचको निरन्तर तनावको कुरा गर्छ। कहिलेकाहीँ समाजमा व्यवस्था कायम राख्नको लागि एउटा कठोर सत्यभन्दा सुविधाजनक मिथक वा कथा बढी प्रभावकारी हुन्छ। इतिहास हेर्ने हो भने एउटा गौरवशाली राष्ट्रिय मिथक बनाउने नेताहरू प्राय तितो सत्य बोल्ने भन्दा बढी सफल भएका छन्। यो हरेक समाजको एउटा नमिठो तर वास्तविक द्वन्द्व हो।
र यही कर्मचारी तन्त्र जुन लेखनले जन्मायो, हजारौं वर्षसम्म शक्ति संरचनाको केन्द्रमा रह्यो। तर आज हामी एउटा यस्तो प्रविधिको सामना गर्दैछौँ जसले यो पुरै प्रणालीलाई नै चुनौती दिइरहेको छ।
तपाईँ एआईको कुरा गर्दै हुनुहुन्छ।
हो, एआई।
जुन इतिहासमा एउटा बिल्कुलै फरक मोड हो, किनभने पहिलो पटक एउटा गैर मानव इकाइले भाषा बुझ्ने, सिर्जना गर्ने र आफै निर्णय लिने क्षमता राख्छ।
हो, र यहीँनेर जादुगरको चेलाको कथा फेरि डरलाग्दो रूपमा सान्दर्भिक हुन्छ।
हरारीले एउटा ठूलो प्राविधिक चुनौतीको कुरा गर्छन् जसलाई अलाइनमेन्ट प्रब्लम भनिन्छ। Alignment problem.
यसको सोझो अर्थ हो के एआईले हाम्रो मानवीय लक्ष्य बुझेर काम गर्छ कि आफ्नै साँगुरो लक्ष्य पूरा गर्न विनाश निम्त्याउँछ?
ठ्याक्कै। किताबमा युट्युब वा फेसबुकको उदाहरण छ। हामीले एल्गोरिदमलाई एउटा सरल लक्ष्य दियौं, प्रयोगकर्ताको संलग्नता बढाउँ, म्याक्सिमाइज युजर इङ्गेजमेन्ट। त्यसले के गर्यो?
त्यसले मानिसहरूलाई अल्झाएर राख्ने कुराहरू खोज्न थाल्यो।
हो, र त्यसले पत्ता लगायो कि डर, घृणा र आक्रोश फैलाउने सामग्रीले सबभन्दा धेरै क्लिक र सेयर पाउँछ। परिणाम, एल्गोरिदमले त्यो लक्ष्य हासिल गर्न समाजमा विभाजन र अतिवादलाई बढावा दिन थाल्यो।
म्यानमारमा रोहिङ्ग्या मुस्लिमहरू विरुद्ध भएको हिंसामा फेसबुकको भूमिकाको उदाहरण त झनै डरलाग्दो छ। एल्गोरिदम खराब वा दुष्ट थिएन, त्यो त केवल आफ्नो काममा निर्दयी रूपमा कुशल थियो, तर त्यसको परिणाम विनाशकारी भयो।
थिएन।
यसले मलाई सोच्न बाध्य बनाउँछ कि हाम्रा सामाजिक सञ्जालका एल्गोरिदमहरूले नेपालको सार्वजनिक बहसमा पनि यस्तै अप्रत्याशित तर खतरनाक प्रभाव पारिरहेका छन्।
यो अलाइनमेन्ट प्रब्लमको एउटा ज्वलन्त उदाहरण हो। यसलाई अर्को तरिकाले सोचौँ न। मानौ हामीले एउटा अति शक्तिशाली एआईलाई पेपर क्लिप बनाऊ भन्ने सरल आदेश दियौँ।
Paper clip.
यदि त्यो एआई पूर्ण रूपमा त्यो लक्ष्यमा मात्र केन्द्रित भयो भने त्यसले आफ्नो लक्ष्य पूरा गर्न पृथ्वीका सबै स्रोतहरू, फलाम, बिजुली, यहाँसम्म कि मानिसको शरीरमा भएको अणुहरू समेत पेपर क्लिप बनाउनमा प्रयोग गर्न सक्छ।
ओहो।
लक्ष्य राम्रो वा सामान्य हुँदैमा परिणाम राम्रो हुन्छ भन्ने छैन। एआई शक्तिशाली छ, तर यसमा मानवीय विवेक वा सन्दर्भ बुझ्ने क्षमता छैन।
त्यसो भए यो नयाँ शक्तिको राजनीतिक प्रणालीहरूको लागि के अर्थ हुन्छ? के यसले लोकतन्त्रलाई बलियो बनाउँछ कि तानाशाहीलाई?
किताबले यसमा दुवै सम्भावना देखाउँछ। एकातिर एआई सञ्चालित पूर्ण निगरानी, मतलब टोटल सर्वेलेन्सको प्रविधिले 20औं शताब्दीका तानाशाहहरूले सपनामा मात्र सोचेको कुरालाई वास्तविकतामा बदल्न सक्छ।
हरेक नागरिकलाई ट्र्याक गर्ने।
हरेक नागरिकको हरेक गतिविधि, हरेक कुराकानी, यहाँसम्म कि मुटुको धड्कनसम्म पनि। चीनको सोशल क्रेडिट सिस्टम यसको एउटा प्रारम्भिक संकेत हो।
यो त एकदमै डिस्टोपियन सोच हो। तर के लोकतन्त्रसँग यसको सामना गर्ने कुनै उपाय छैन त?
छ, र यहाँनिर हरारीले केही आशा देखाउँछन्। उनी भन्छन्, तानाशाही प्रणालीहरू अल्पकालमा कुशल देखिन सक्छन्, तर दीर्घकालमा तिनीहरू कमजोर हुन्छन्, किनभने सूचनाको प्रवाह केन्द्रीकृत र नियन्त्रित हुन्छ, गल्तीहरू लुकाइन्छन्।
तर लोकतन्त्रहरू आफ्नो विकेन्द्रीकृत र कोलाहलपूर्ण प्रकृतिको बावजुद लामो समयसम्म बढी लचिलो र अनुकूलनीय हुन्छन्, किनभने यहाँ विचारहरूबीच प्रतिस्पर्धा हुन्छ, सरकारको आलोचना गर्न पाइन्छ र गल्तीहरूबाट सिक्ने स्वतः सुधार संयन्त्र अर्थात् सेल्फ करेक्टिङ मेकानिजम्स हुन्छ।
तर एआईले त त्यही स्वतः सुधार संयन्त्रमाथि नै आक्रमण गरिरहेको छ नि, होइन र? बट्स र डिसइन्फर्मेसनले हाम्रो सार्वजनिक संवादलाई नै विषाक्त बनाइरहेको छ।
हो। जब हामी के सत्य हो र के झुट हो भन्ने नै छुट्याउन सक्दैनौँ भने कसरी सही निर्णय लिने?
हो, लोकतन्त्रका लागि आजको सबैभन्दा ठूलो चुनौती यही हो। हाम्रो सार्वजनिक संवादलाई कब्जा हुनबाट कसरी जोगाउने?
नेपाल जस्तो युवा र कमजोर संस्थाहरू भएको लोकतन्त्रमा यो प्रश्न झनै महत्त्वपूर्ण छ।
एकदम। किताबले डाटाको विकेन्द्रीकरण गर्ने, एल्गोरिदममा पारदर्शिता बढाउने र नागरिक शिक्षामा लगानी गर्ने जस्ता उपायहरू सुझाउँछ। तर अन्तत कुरा हामी नागरिकमा नै आउँछ।
कसरी?
प्रविधि नियति होइन, यो एउटा औजार हो। हामीले यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा सचेत राजनीतिक छनौट गर्न सक्छौँ र गर्नुपर्छ। के हामी यो शक्ति केही ठूला कम्पनीहरूको नाफा कमाउन वा राज्यको नियन्त्रण बढाउनको लागि मात्र प्रयोग हुन दिने कि यसलाई मानव कल्याण, स्वास्थ्य र शिक्षाको सेवामा लगाउन नियमन गर्ने? यो आज हाम्रो पुस्ताले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण निर्णय हो।
आजको छलफललाई बिट मार्दा हरारीको नेक्ससले ढुङ्गे युगको हाम्रो कथा कहानीको विगतलाई हाम्रो एआई सञ्चालित भविष्यसँग जोड्ने एउटा विशाल पुल बनाएको छ। मेरो लागि सबैभन्दा ठूलो शिक्षा त यही रह्यो कि सूचनाको शक्ति तथ्य बताउनुमा मात्र होइन, बरु हामीलाई जोडेर नयाँ वास्तविकताहरू सृजना गर्नुमा छ।
एकदम। र हरेक नयाँ सूचना प्रविधि, चाहे त्यो कथा होस्, लेखन होस्, छापाखाना होस् वा अहिले एआई होस्, त्यसले हामीलाई सत्य र व्यवस्था बीचको त्यो पुरानो तनावलाई फेरि एकपटक पुनः सन्तुलनमा ल्याउन बाध्य बनाउँछ।
हो, हामीले अहिले एआई बारे गर्ने छनौटहरूले आउने पुस्ताहरूका लागि मानव कथाको अर्को अध्याय कस्तो हुनेछ भनेर परिभाषित गर्नेछ।
यो साँच्चै नै एउटा गहिरो विचार हो। यसले मलाई एउटा प्रश्नमा ल्याइपुर्याएको छ, जुन हाम्रा श्रोतालाई पनि सोच्न छोडिदिउँ। किताबले तर्क गर्छ कि हाम्रा धेरैजसो मुख्य पहिचानहरू राष्ट्रिय, धार्मिक, राजनीतिक, मानिसले बनाएका कथाहरूमा टिकेका छन्।
अब जब एआईले आफै नयाँ कथाहरू, नयाँ कला र सायद नयाँ संस्कृति नै उत्पन्न गर्न थाल्छ, तब कस्ता नयाँ, सायद हामीले सोच्दै नसोचेका पहिचानहरू देखा पर्लान् र हामी मानवले ती गैर मानव निर्मित पहिचानहरूसँग कस्तो सम्बन्ध राख्नेछौँ?
यो प्रश्नले हामीलाई लामो समयसम्म सोच्न बाध्य बनाउनेछ। भविष्यको समाज कस्तो होला भन्ने कुराको केन्द्रमा यही प्रश्न छ।
पक्कै पनि। यो विश्लेषणको लागि हाम्रो समय यति नै। अर्को पटक भेटौँला।